राष्ट्रिय स्वतन्त्र पार्टीले मिसन 84 अभियानलाई तीव्रता दिँदै आइरहेको छ। पार्टीले मिसन 84 अर्थात् 2084मा हुने निर्वाचनमा पार्टीलाई बहुमत दिलाउने तरिकाले पार्टी र पार्टीका नेताहरू अघि बढिरहेका छन्। यो मिसन 84 अभियान अघि बढिरहँदा केही नेताहरूले रास्वपाको अहिलेको अवस्था र मिसन 84 पछि हुने अवस्थाको आकलन टिका टिप्पणी गर्न थालेका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको चौथो ठुलो दलको रूपमा स्थापित छ। संसदमा रास्वपाको राम्रै उपस्थिति छ। त्यसैले गर्दा पनि आगामी 2084मा हुने निर्वाचनमा रास्वपाले राम्रै उपस्थिति जनाउने विश्लेषण भइरहेको छ। यही सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले 2084मा राम्रैसँग रास्वपाले सिट ल्याउने दावी गरेका छन्।
संसदमा प्रतिनिधि सभामा 275 जना सांसद छन्, त्यसमा 19 जना हामी छौँ। 19 जना माथि यति गाली बर्सिन्छ आजकल, याद गर्नुहोला। मानिलिउँ यो सबै देशको व्यथितिको कारण राष्ट्रिय स्वतन्त्र पार्टी नै हो जस्तो गरेर काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू आजकल हरेक दिन हामीलाई गाली वर्षाउनुहुन्छ। तर किन रहेछ त, किन रहेछ त भन्दाखेरि जति बेला म यस्ता खाले कार्यक्रमहरूमा, विभिन्न जिल्लाका कार्यक्रमहरूमा, देशका विभिन्न ठाउँहरूमा म जान्छु, त्यसपछि बल्ल थाहा हुन्छ हाम्रो 19 जना देखेर मान्छे डराएका होइन। हालाकि 19 जनाले पनि तर्साइ त राखेका छ, तर उहाँहरूको मनमा अहिले के ढ्याङ्ग्रो पिट्न थाल्यो भने यहाँ 19को सट्टा 190 आउने भए यिनीहरू, 19को सट्टा अब 84मा 190 हुने भए, 19ले त यस्तो धौधौ पार्छन्, 19ले त यस्ता अप्ठ्यारा अप्ठ्यारा प्रश्न सोध्छन्। 190 जना राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद प्रतिनिधि सभामा हुँदो हुँदो के हुन्थ्यो होला?
मुलुकको राजनीतिमा चौथो ठुलो दलको स्थान बनाएको रास्वपाले पछिल्लो समय केही गतिविधिहरू अलि जनतामाझ देखाउन सकिरहेको छैन। खास गरी पार्टी सभापति रवि लामिछाने सहकारी ठगीको रकम अवचलनमा मुछिएपछि यसले पार्टीको अबको भविष्य के हुने भन्ने एउटा शङ्का प्रश्न खडा गरेको छ। सँगसँगै पार्टीका केही अन्य नेताहरू पनि विभिन्न प्रकरणमा मुछिएको हुनाले पनि पार्टीको आगामी भविष्य कसरी अगाडि बढ्छ यो पनि एउटा चुनौतीको विषय छ। तथापि रास्वपाले जनता केन्द्रित विभिन्न अभियानहरू अगाडि बढाएको छ। अहिले रास्वपाले राजनीतिक प्रतिशोध भन्दै पार्टी सभापतिको पक्षमा हस्ताक्षर अभियान अगाडि बढाइरहेको छ। यसको देश तथा विदेशमा समर्थन पनि भइ नै रहेको छ। सँगसँगै पार्टीले आवश्यकता अनुसार अन्य अभियानहरू पनि अगाडि बढाउने तयारी गरिरहेको छ। त्यसले गर्दा पनि रास्वपाको आगामी निर्वाचनमा कस्तो मतपरिणाम आउँछ, कस्तो सिट सङ्ख्या आउँछ त्यो पनि अहिले नै आकलन गर्न सकिने अवस्था छैन। किनभने मुलुकका दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको देशैभरि सङ्गठनहरू छन्। रास्वपाको सङ्गठनहरू देशभर विस्तार भइसकेको अवस्था छैन। त्यसैले गर्दा पनि रास्वपाको यति नै सिट आउँछ भन्ने अहिले नै ठुकुवा गर्नु जायज विषय होइन।